को हो रवि लामिछाने?
होइन तपाईँहरू जस्तो सफल
तपाईँ फिर्ता गर्नुहोस्,
रविको खालि तपाईँले किन त्यो कुरा गर्नु,
होइन
तपाईँसँग म डिबेट गर्नु।
तपाईँले त्यो कुरा किन गर्नुभयो?
यो कुरामा फिर्ता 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 यो कुरा फिर्ता लिनुहोस्।
प्लिज तपाईँले यो कुरा किन गर्नु?
सबै
तपाईँको दम छ भने रवि लामिछानेलाई यहाँ लिएर आउनुहोस्, होइन भने तपाईँ चुप लाग्नु।
आज तपाईँको 65 लाख अङ्ककृत नागरिकता लिएका व्यक्तिहरूको छानबिन हुँदैन भने तपाईँ त्यसको रविजीको मात्र पछि किन लाग्नु भएको त?
तपाईँ के गर्नुपर्छ यहाँ? तपाईँ किन लाग्नु न?
त्यो पार्टीको खैरो किन खनिराख्नु भएको छ? अरू पार्टीलाई किन खन्नुहुन्न?
तपाईँ लाग्नु न। तपाईँलाई कारवाही
तपाईँ
युवराज sir,
गर्नुपर्छ भने म सहमत छु।
ठिक छ, मलाई पनि कारवाही, मेरो कुनै त्रुटि
okay Yuvraj sir,
सुन्नु सुन्नु सुन्नु,
भेट्नु भने मलाई कारवाही, तपाईँको त्रुटि
okay Yuvraj sir,
सबैलाई कारवाही गर्नुपर्छ, म तयार छु,
भेट्नु मैले कारवाही गर्छु म।
Yuvraj sir बस्दिनुहोस्।
तर गुखा भन्न मिल्छ तपाईँले?
अहिले होइन
तपाईँ लाग्नु न।
यहाँ हरेक व्यक्तिहरूलाई मारेका व्यक्तिहरू, भ्रष्टाचारी
युवराज सर, म बसेर प्लिज
यो फिर्ता नलिएसम्म युवराज सफलले डिबेट गर्दैन।
गरेका व्यक्तिहरू,
ल, यो फिर्ता नलिएसम्म युवराज सफलले डिबेट गर्दैन।
प्लिज बस्दिनुहोस् न। होइन यसरी प्लिज
सरी, यो फिर्ता नलिएसम्म युवराज सफलले डिबेट गर्दैन,
ल ल मैले फिर्ता लिइदिएँ,
ल यहाँ बस्नु, यहाँ बस्नु, म एउटा कुरा तपाईँलाई के, यहाँ बस्नु, तपाईँलाई म के, प्लिज यहाँ बस्नु, तपाईँलाई म के कुरा गर्छु भने
हुँदैन, उहाँले गर्नुपर्छ। फिर्ता लिनुहोस् पहिला, पहिला फिर्ता लिनु, पहिला फिर्ता लिनुहोस्,
होइन युवराज सर
यहाँ बस्नु न, म तपाईँलाई एउटा कुरा के भन्नु,
पहिला फिर्ता लिनुहोस्। क्या तपाईँ एउटा नेपाली नागरिक हो, तपाईँले सही कुरा बोल्नु भएको छ
बसाउनु न।
तपाईँ नेपाल नागरिक भन्नु, अब रविजीलाई अमेरिकन नागरिकता भनिदिनु भएको छ अस्ति एकदिन, अब के नेपाली नागरिक अहिले मलाई पनि भन्ने बेला आउनुहुन्न उहाँले,
धेरै। होइन, ऊ त अमेरिका सर्वोच्चले भन्यो नि त, त्यो
होइन उहाँको कहाँको नागरिक हो?
उहाँले भन्ने बेला आउनुहुन्न मलाई नि।
तपाईँले त्यो फिर्ता लिनुहोस् पहिला, त्यो कुरा फिर्ता लिनुहोस्, होइन भने युवराज सफलले डिबेट गर्दैन।
ल ल ल बसिदिनु, बसाउनु बसाउनु न उहाँ
यसमा मलाई कुनै आपत्तिको कुरा छैन।
होइन यहाँ बस्नु न, तपाईँलाई अरू साबनजी अध्यक्षले भनेको कुरा मान्नु भएको छ नि हजुरले, किन सरी भने मैले म त खानु नि भने होइन नि, खानु भने
त्यो डिबेट फिर्ता लिनुहोस् पहिला। एक्सक्युज गर्नुहोस्, एक्सक्युज गर्नुहोस्, सरी भन्नुहोस्, होइन भनेदेखि मैले डिबेट गर्दिनँ। ल, होइन होइन, पाए खानुहुन्छ, तपाईँहरू खानुहुन्छ होला, युवराज सफलले त्यस्तो गर्दैन।
युवराज सफल
ल फिर्ता लिनुहोस् ल, नभए युवराज सफलले डिबेट गर्दैन। ल, जे आएको छ त्यो लगेर बाहिर हाल्नु।
म अब यो तपाईँ म आम नेपाल जनताले जे भन्नु छ, आम नेपाल जनताले भनेको म मान्छु र आम 2.5 करोड जनताले म कसैले व्यक्तिले भनेको कुरा मान्दिनँ, किनभने भोलि मैले गलत काम गरेको छु, मेरो पोइन्ट ल्याउनुहोस्, मलाई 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 मुद्दा हाल्नुहोस्।
कुनै भगवान्को तपाईँहरू खानु होला, युवराज सफलले त्यस्तो काम गर्दैन।
म यदि
युवराज सफलले भात खान्छ, चिया खान्छ, खाजा खान्छ।
खोइ त जनताहरूले कुरा नमाने तपाईँले भनेको, जनताले भनेको कुरा माने कि नमाने भने यति भन्नु
त्यो कुरा फिर्ता लिनुहोस्, नभए तपाईँसँग डिबेट गर्दिनँ। नमस्कार है, त्यो मान्छु, तर त्यो फिर्ता लिनुहोस् भनेको मैले।
ल एकचोटि बस्दिनु न, बसेर बसेर कुरा।
म होइन, त्यो डिबेट त्यो फिर्ता नलिएसम्म बस्दिनँ।
ओके ओके युवराज सर बसेर बस।
म पनि किन लिनु पऱ्यो? म चाहिँ के, म चाहिँ यहाँ के, तपाईँले मलाई चाहिँ के सोच्नु भएको छ?
होइन तपाईँ के अरू बस्नुहोस् न यार दुवैजना।
होइन भयो
Sir please, Yuvraj sir, Yuvraj sir, Yuvraj sir, okay okay Yuvraj sir, okay ओ युवराज सर प्लिज बस्दिन्छु,
त्यो नगर्नु, त्यस्तो अनैतिक बोल्नु हुँदैन। एउटा बौद्धिक मान्छे, कलाकार जस्तो मान्छे, नेता जस्तो मान्छे त्यस्तो बोल्न मिल्छ? युवा त हो नि यार उहाँ पनि। त्यसो त्यो फिर्ता लिन लाउनुहोस्, त्यो फिर्ता नलिएसम्म म बस्दिनँ, त्यो फिर्ता लिन लाउनु।
बस्दिन्छु नि। अनि युवराज सर तपाईँ जस्तो बौद्धिक मान्छेले अनि यसरी कुरो
त्यस्तो अनैतिक भन्ने उहाँलाई मैले भन्न मिल्छ? मान्छेले भात खान्छ हेर्नुहोस्, त्यस्तो अनैतिक कुरा गर्दैन युवराज सर, छोडिदिनु।
जा, अब तपाईँ हेर्नु आम नेपाल जनताको कुरै बुझ्नु हुँदो रहेछ।
होइन होइन, त्यो फिर्ता लिनुहोस्, होइन त्यो फिर्ता लिनुहोस्, त्यो फिर्ता लिनुहोस्, होइन
तपाईँ दुई चारजनाको एउटा 10-12 जना केटाहरू लिएर होइन के के जसले जे जे भन्यो होइन यो दर्ता गरौँ यसलाई गरौँ भनेर हिँड्नु हुँदो रहेछ।
बस्दिनुहोस्।
तपाईँ म बस्दिनँ, नाइ त्यो फिर्ता लिनुहोस्, होइन त्यो फिर्ता लिनुहोस्, त्यो फिर्ता लिनुहोस्, त्यसपछि तपाईँसँग डिबेट गर्छु मैले।
तपाईँ राष्ट्रिय मुद्दामा हिँड्नुहोस्, तपाईँलाई म सपोर्ट गर्छु। राष्ट्रिय मुद्दामा हिँड्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु भनिरहेको छु है। अझै पनि ल बस, मुद्दामा राम्रो मुद्दामा म हिँड्छु भनिरहेको छु है।
ठिक छ, मैले तपाईँलाई एउटा सुन्नु, तपाईँलाई मैले एउटा कुरा के भने रवि लामिछानेकोसँग तपाईँको लेना देना, तपाईँको उठबस मलाई मतलब छैन।
मैले यो मिडिया साँची राखेर मैले हजुरलाई भन्छु।
तपाईँ एउटा देशभक्त मान्छे हो, सुन्नु मेरो कुरा सुन्नु न, तपाईँ देशभक्त मान्छे हो, समाजवादी मान्छे हो भनेर म तपाईँसँग डिबेट गरेको हो।
ए म रवि लामिछाने दाइलाई म चिन्दै चिन्दिनँ, म रवि दाइलाई चिन्दिनँ भनेको छु अहिले,
त्यही त, तपाईँ समाजवादी मान्छे हो भने तपाईँले रवि लामिछानेका जो भक्तहरू छन् उहाँहरूले मलाई के भन्नुभएको छ भने युवराज सफलले रविका बारेमा गरेको कुरा ठिक छ, गरे सर्वोच्चले स्वीकारेको कुरा मान्नु ठिक छ, अरू बाँकीलाई पनि गरोस् भनेन हो।
मैले तपाईँलाई चिन्दिनँ भनेको छु नि।
तपाईँले पनि त्यही भन्नुभयो नि। त्यो भएको हिसाबले सबैलाई बराबरी कारवाही गर्ने विषयमा युवराज सफल प्रतिबद्धता व्यक्त गर्दछ।
यदि चुक्नु भयो भने नि
चुक्नु भयो, प्रमाण ल्याइदिनुहोस्, म पनि खोज्छु, म पनि लाग्छु।
ल हेर्नु, तपाईँ साँची छ हेर्नुहोस्, म उहाँको पछि अब म हिँड्छु, अब म तपाईँको पछि हिँड्छु।
हो यदि हो ओके, युवराज सफलले रविको मात्र
त्यसो भए रवि लामिछानेले जे गर्यो ठिक गर्यो होइन विश्राम सर?
यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने तपाईँहरू यस्तोहरू क्या प्रक्रिया वाइजले जाँदाखेरि त तपाईँको उहाँले मुद्दा नहाले पनि जसले हाले पनि त्यो समस्या पर्दैन क्या। तर किनभने उहाँको मुद्दा सँगसँगै म के आधार मान्छु भने जति पनि लिएका अङ्ककृत नागरिकताहरूदेखि लिएर रातो पासपोर्ट सबैलाई छानबिन गर्नु पऱ्यो भन्ने मेरो माग हो क्या।
त्यसमा सहमत छु म। ए हजुर, मैले सुन्नु सुन्नु सुन्नु,
तपाईँ त्यति मात्रै हो,
त्यो पनि एउटा भ्रष्टाचारदेखि लिएर तपाईँको व्हाइट बर्डदेखि उहाँले अघि भन्नुभयो त्यो फाइल उहाँले गायब पारिदिनु भयो,
मैले एउटा
त्यसमा त सहमत भइहाल्नुभयो त उहाँ युवराज सर।
होइन, त्यसमा त मैले त उहाँको खुट्टा ढोक्छु म, नेपाली जनताको खुट्टा ढोक्छु म। भ्रष्टाचारीलाई कारवाही गर्ने, देशद्रोहीलाई कारवाही गर्ने विषयमा यो विवादको विषय हुन सक्दैन। साथीहरूलाई के लागेको छ भने यो मान्छे रवि लामिछानेलाई मात्र सिध्याउन आयो, अरूलाई केही गरेन भने।
त्यही त देखिरहेको छ नि त हामीले अहिले। आम नेपाल जनताको भने त हजुर तपाईँले भनेका कुरालाई
मैले अघि त्यत्रो निवेदन हालेको कुरा भन्दाखेरि तपाईँले यति पनि गरेर रहेछस्, धन्यवाद धन्यवाद भन्नुभयो तपाईँले।
फोटोकपी देखाइदिनु त एकचोटि, यहाँ छ भने फोटोकपी हेरौँ न त ल हामीलाई, त्यसको होला निवेदन दर्ता गरेर फोटोकपी त हुन्छ, ल हेरौँ न।
के को? ल ठिकै छ, म निकाल्छु।
होइन यो रहेछ भने त मैले साथ सपोर्ट गर्छु, किनभने
ल ठिक छ, ल ठिक छ, ल म यो देखाउँछु। ल ठिक छ।
ठिक छ हेरौँ न हामी पनि यो के हो, यथार्थमा हिँड्नुपर्छ होइन।
होइन तर साथीहरूले,
अनि सत्य कुरा हो नि यो तपाईँले गरेको होइन युवराज सरले, तपाईँ दर्शकको अगाडि झुक्क्याउनु त खोज्नु भएको होइन।
ए बाबा, म तपाईँलाई युवराज सफललाई त्यस्तो झुटको सहारा लिन आवश्यक छैन है, युवराज सफललाई झुटको सहारा लिन आवश्यक छैन। म अलिकति टाइम दिनुहोस् मलाई, पख्नु।
अनि यस्तो हुन्छ कि कस्तो हुन्छ भने हामी नेपाली जनताको भावना बुझ्नुपर्छ, यति मात्रै मेरो उद्देश्य हो क्या।
तपाईँ बोल्दै गर्नुहोस् एकछिन, म खोज्दै गर्छु। ल तपाईँ बोल्दै गर्नुहोस्।
होइन ठिक छ, तपाईँ खोज्दै गर्नुहोस्, म बोल्दै गरौँ, त्यो ठुलो कुरा भएन, बोल्नलाई केही ठुलो छैन, किन भगवान्ले दिएको मुख छ, जे बोल्दा नि हुँदो रहेछ यहाँ, जसले जे गरे नि हुने रहेछ होइन, एउटैको पछि लाग्यो नि हुने
ल होइन, त्यही त।
जसले जे गर्यो भने कसले के गर्यो भने होइन उहाँको अगाडि डराउनु भएको त।
गरेन भने उहाँले गरिरहनु भएको छ। आम नेपाली होइन त्यत्र नेताहरू हेर्नु विगत समयदेखि यहाँ नेपालमा भ्रष्टाचार गरेर दुनियाँ गरेर हिँड्या नेताहरूलाई चाहिँ आज दिनसम्म कारवाही गर्न नसक्ने। अनि यस्ता तपाईँ किन सरकार भनेको छ मैले, त मुद्दा दर्ता गराउन सक्नुहुन्न?
ए म सरकार हो, मलाई सरकार तलब भत्ता दिएको छ। अनि खोइ त ल्याउनु त मुद्दा यहाँ प्रमाण भन्दै आउँछ, ल्याउनु न हजुरले, ल्याउनु पऱ्यो, म गर्छु भनिरहेको छु।
ल्याउनु न भन्ने चाहिँ हरेक कुराको चाहिँ रविजीको चाहिँ सबै भेट्ने उहाँले होइन।
गरिनँ भने मलाई कालो मोचो दलेर देश निकालेर गरिदिनुहोस् ल, हिम्मत छ त?
सुन है, रविजीले होइन के खान्छ, रविजीको पार्टीले के गर्छ, रविजीका भएका त्यहाँ अरू कार्यकर्ताहरूले के गर्छन्, अनि आम नेपाली जनताले के गर्छन्, सबै कुरा थाहा छ उहाँलाई।
होइन मलाई, होइन होइन
अरू नेताहरू के कुरा थाहा छैन उहाँलाई।
होइन, अरूको थाहा हुँदैन तपाईँले।
थाहा छ, पालोसँग आउँछ एकैचोटि गर भने सबै
अनि पालोमा त रवि लामिछाने धेरै पछि अरूको पालो अगाडि आउँछ सर।
यत्रो दिनसम्म के हेरेर बस्नु भएको थियो? यत्रो समय रविजी नआउनुभन्दा अगाडिसम्म के हेरेर बस्नु भएको थियो?
होइन, उहाँले गर्दा भयो नि त।
अगाडि चाहिँ के हो उहाँले सोधेको प्रश्न।
अगाडि के हेरेर बस्नु भएको थियो भन्नु मलाई यसको एन्सर दिनु।
अगाडि म यो देश र जनतालाई म हेरिरहेको थिएँ, त्यहाँभन्दा के हेर्नु पर्यो तपाईँलाई?
हावा कुरा गर्नु यार, व्हाइट बडी कहिले भएको ल भन्नु त, त्यो काण्ड कहिले आएको?
व्हाइट बडीको बारेमा अख्तियारमा निवेदन दिएको तपाईँलाई थाहा छ कि छैन?
अनि तपाईँले अघि नै अनुराधा भन्नुभयो, को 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 नाम लिनु, तिनीहरूले कहिले लिएको नागरिकता खै त तिनीहरूको छानबिन भयो?
मैले जुनदेखि विवादमा त्यो दिन निवेदन दिएँ, के मलाई सोधै नागरिकता लिएको थियो?
कुरा गर्नु यार।
तपाईँ चाहिँ के हेर्नुभएको थियो?
अनि तपाईँले अघि भन्नुभयो नि त, तपाईँले मैले दर्ता गराइरहेको छु भने खोइ कहाँ पुग्यो त्यो त?
तपाईँ के हेर्नु?
अनि रविजीले गरेको काम चाहिँ फाइल गायब भयो अरे त्यो भन्न सक्नुहुन्छ, अनि त्यो चाहिँ कहाँ गयो भन्नु?
रवि लामिछाने तपाईँको चाहिँ गृहमन्त्री हुँदाखेरि त्यो काम अगाडि बढेन, कसरी भएन?
काम हुन्थ्यो, किन निकालिदिनु भयो तपाईँले? किन मुद्दा दर्ता गर्नु, अरूको गराउनु सक्नुहुन्न त?
ल हामी अलि अलि युवराज सफलजी अब अलि टुङ्गोमा पुग्नु पऱ्यो।
होइन पख्नुहोस्, म उहाँलाई होइन ठिक छ, म उहाँलाई प्रमाण देखाउन गइरहेको छु।
खोइ त हेरेँ एक घन्टा भइसक्यो
ल ल ठिक छ, पख्नु न यार, उहाँलाई म प्रमाण देखाउन गइरहेको छु।
होइन युवराज सफलजी एकैछिन प्रमाण खोज्दै गर्नुहोस्, ऊ साथीभाइलाई दिनुहोस्। तपाईँ ठ्याक्कै उपचुनावमा रवि लामिछानेलाई अब उठ्न नदिने तपाईँको खेलो सुरु भयो होइन?
उहाँ उठ्नुहुन्न, पाउनुहुन्न उहाँले।
छ।
पाउनुहुन्न।
कसरी पाउनुहुन्न?
कसरी पाउनुहुन्छ?
किन पाउनुहुन्न?
ल ल ल नपाउने कारण म भनिदिन्छु।
उहाँ नेपाली जनता हो कि होइन?
नेपालको संविधानले
अहिले भएका सबै सांसदहरू सबै खारेज हुनुपर्छ।
पख्नु न पख्नु, अनि तपाईँ नसुन्ने भने तपाईँ आफै बोल्नु, मलाई किन बसाले फेरि म उठेर हिँड्दिन्थेँ बरु, होइन?
कुरा गर्नु यार, खालि यार एउटा उहाँको पछि
नेपाल सुन्नु,
होइन, आधार र तथ्य भन्नु पर्यो नि, तथ्यको आधार।
खालि रविको पछि लाग्छ, रविको पछि लाग्छ।
म डिबेट गर्दिनँ ल, तपाईँ मेरो कुरा सुन्ने तपाईँलाई धैर्य त छैन, मैले डिबेट गर्दिनँ ल।
ल ल ल बस्नु, सुन्छु ल।
संविधानलाई चुनौती दिने, ऐन कानुन दिने
होइन सर, बारम्बारै उठेर
सुन्नु, संविधानको कुरा त संविधान कसैले मानेको छैन है, कसैले मानेको छैन प्लिज है।
तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्,
संविधान रविजीले मात्रै कसैले मानेको छैन। म यो चाहिँ कुरा चाहिँ म भनिदिन्छु तपाईँलाई स्पष्ट भन्छु, संविधानको कुरा
होइन तपाईँले बालुवाटारमा सिंहदरबारमा बम हान्छु भने होइन, खोइ त बम हानेको तपाईँले भन्नुभयो होइन?
तपाईँको दम कसले दिन आउँछ, दिन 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 आउँछ, दिन आएपछि युवराज
त्यस्तो हावा हावा कुरा गर्ने तपाईँ होइन त, होइन
यहाँ तपाईँ मान्नु,
सफलले
तपाईँ त्यस्तो हावा हावा कुरा कसरी गर्नु
तपाईँलाई मैले अस्ति
होइन,
भयो
मैले भनिसकेको छु है, मैले अस्ति नै भने
दिन आएपछि हान्छ युवराज सफलले।
होइन? होइन सर, तपाईँले त्यस्तो हावा कुरा गर्नु मिल्दैन है।
किन अब, किन अब
तपाईँ बम हान्ने, ल हान्नुहोस् त, मलाई हान्नुहोस् त बम,
नेपालको सर्वोच्च निकाय सिंहदरबार
बेला आएपछि हानिन्छ।
मलाई हान्नुहोस् न त ल।
तपाईँले के गरेको छ?
अनि बम हान्ने भन्नुहुन्छ, अनि मलाई हान्नु आज तपाईँलाई म कुरा
होइन होइन, बेला आयो भने हानिन्छ।
होइन युवराज सफल, तपाईँ अहिंसाको कुरा गर्नुहुन्छ होइन?
हजुर होइन, मैले एउटा कुरा मैले बोल्दा बोल्दै होइन,
ठ्याक्कै भन्नुहोस्, अहिंसाको कुरा गर्नुभयो होइन तपाईँले?
ल म बोल्छु अनि त्यसमा तपाईँ म एन्सर दिन्छु ल।
अनि सिंहदरबारमा बम हान्ने भने तपाईँ अराजक यसरी गर्नु नेपालको सरकारलाई चुनौती
मैले सुन्नु, मैले बोल्दा बोल्दै उहाँले कुरा के गर्नु भने, यहाँ सुन्नु,
उहाँले बोलेका सबै राम्रो भने बुझ्नु, उहाँलाई हरेक मुद्दा लाग्छ भने खास भन्नु हरेक शब्दमा मुद्दा लाग्छ
उहाँले जे भने पनि राम्रो
होइन ठिकै छ, त्यो सुन्नुहोस्,
उहाँलाई।
होइन।
नेपालको सुन्नु सुन्नु न,
उहाँले त भन्नुभएको थियो अस्ति मिडियामा मेरो कहाँ अन्तर्राष्ट्रिय स्तरको गिरोह छ, सिंहदरबारमा बम हान्ने तयारी भएको छ भन्नुभयो।
मेरो तपाईँ ए गिरोह छ भनेको प्रमाण ल्याउनुहोस् त।
तपाईँले मिडियामा भन्नुभयो
गिरोह भनेर मैले कहाँ उच्चारण थप्ने, चौथो अङ्गले थपथाप गरिदिने, मेरो यहाँ आपत्ति छ है साथीहरू।
होइन? थपथाप गरे होइन होइन, तपाईँले
होइन छ, फुटेछ फुटेछ भने मैले हेरेको छु, मैले सुनेको छु।
युवराज होइन, गिरोह छ भनेको छैन, गिरोह भन्ने शब्द छैन, शक्ति
गिरोह नहोला तर तपाईँको
बम हान्ने बम
शक्ति छ, होइन शक्ति छ,
टिम छ भन्नुभयो नि, शक्ति छ भने शक्ति छ नि
भोलि भोलि
शक्ति छ, ए छ।
अन्तर्राष्ट्रिय स्तरको छ।
भोलि नि सिंहदरबारमा बम पड्काउने कसले जिम्मेवारी लिन्छ?
उहाँलाई यहाँ सुन्नुहोस् सुन्नुहोस्,
उहाँले लिनुपर्छ अब है, सिंहदरबारमा बम पड्काउने हो।
युवराज सफलले गरेको भने जिम्मा लिन्छ, युवराज सफलको नाममा कुनै हर्कबहादुरले श्यामबहादुरले हाल्छ जिम्मा लिन्छ। अनि मैले सुन्नु सुन्नु, अराजकता होइन, ए कसरी संविधानमा को खिलाफमा कोही उभियो,
होइन यो यस्तै यतिसम्मको अराजकता नफैलाउनुहोस् है समाजमा, यो भान्ने काम नगर्नुहोस्। ए त्यसो भए संविधानमा बम हान्छु भन्ने शब्द छ, तपाईँ यसरी हावा कुरा
होइन देशको खिलाफमा कोही उभियो भने विद्रोह गर्यो भने जे पनि हुन्छ।
ए विद्रोह गर्नुहुन्छ तपाईँ?
अहिले विद्रोहको बेला होइन, सुन्नु, अहिले विद्रोह कुरा होइन,
उहाँले भन्नुभयो म विद्रोहकारी हो,
अब उहाँले विद्रोह गर्नुभयो भने आम नेपाली जनताले जहाँ भेट्यो नाङ्गे झार पारेर छाला लगाएर जुत्ताको माला लगायो भने मलाई भन्नु ल, हेरेर जानु ल।
मैले विध्वंसकारी भनेको छैन, थप घट तपाईँ नगर्नुहोस्, ठिकै छ। त्यो अब त्यसमा को पर्छ मैले त्यो बोलिराखिनँ।
अरू म केही पनि भन्दिनँ, अरू म केही भन्दिनँ, नाङ्गे झार लगाएर
मैले अघि भने, सुन्नु सुन्नु
को पर्छ तपाईँले
नाङ्गे झार पारेर
सुन्नु,
भन्नु खोज्नु लाग्यो
जुत्ताको माला लगाएर हिँडाएन भने मलाई भन्नु ल।
होइन?
अब
तपाईँलाई
ए साथी
हिंसा
घुमाउरो रूपमा उहाँले धम्की
अलि
मङ्सिर
दिइसक्नुभयो।
ढङ्ग पुर्याएर, अलि ढङ्ग पुर्याएर बोल्नुहोस्, तपाईँ ढङ्ग पुर्याएर बोल्नुहोस्, अध्ययन गरेर बोल्नुहोस्, हच्चा नबोल्नुहोस् मसँग।
हिंसा म कुनै पार्टीले होइन, सुन्नु, कुनै पार्टीले गर्न पाउँदैन हिंसा। गणतन्त्र लोकतन्त्रमा कसैले हिंसा गर्न पाउँदैन भने कस्तो ए धागो कुरा यार, संविधान मैले पनि पढाएको छु भने
लु के पढ्नु भएको छ? संविधानको धारा 291 मा के छ ल भन्नुहोस्?
तपाईँले 54 तपाईँलाई हेर्नुहोस्, म भनिदिउँ त्यो धारा होइन, तपाईँ अहिले जे कुराको डिबेट भयो त्यसको म एन्सर दिन्छु।
धारा 291 मा के छ संविधानको? होइन संविधानको धारा 291 मा के छ?
तपाईँ अहिले।
अब ठ्याक्कै पार्टी खारेजको मुद्दा कहाँसम्म
मलाई अघि बोल्नै दिनु भएन उहाँले चाहिँ।
रविको?